नेपालको ऐतिहासिक व्यक्तित्व हाङ यलम्बरको स्मृतिमा आयोजित महत्त्वपूर्ण अवसरमा यस समारोह मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण किराती तथा गैर किराती समुदायमा किराँत एले सम्वत 5086 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रकृति र पितृपूजक चिङचुलामा गहिरो आस्था राख्ने र नेपालको प्राचीन सभ्यताको धरोहर समेत रहेको किराँत राई समुदायले आफ्नो मौलिक परम्परा, भाषा, संस्कार, संस्कृति र सभ्यताद्वारा नेपालको सांस्कृतिक वैभवलाई धनी बनाएको छ। मुन्धुमलाई जीवन दर्शनको रूपमा आत्मसात गर्ने किराती राई समुदाय विशेषतः नेपालको पूर्वी भूभागमा बसोबास गर्दै इतिहास, भूगोल, संस्कृति र सभ्यताको विकासमा निरन्तर योगदान पुर्याउँदै आएको छ। नेपाल मात्र होइन, विश्वभर छरिएर रहेका किराँत राईहरूले जहाँ रहे पनि आफ्नो मौलिक संस्कृति र पहिचानलाई जगेर्ना गर्दै निरन्तर सक्रिय रहनु भएको तथ्य गर्वको विषय हो। भद्र महिला तथा सज्जनवृन्द, विभिन्न ऐतिहासिक दस्तावेजहरूमा 32 भाषी किराती समुदाय मातृसत्तात्मक सामाजिक संरचना भएको विशेष समुदाय, नेपालको राजनीतिक इतिहासमा पनि यो समुदायले जहानिया राणा शासन र एकात्मक व्यवस्था विरुद्ध अग्रगमन र समानताको लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। विभिन्न कालखण्डमा भएको राजनीतिक तथा शैक्षिक आन्दोलनमा किराँत समुदायको सहभागिता स्मरणीय छ। हाङ यलम्बरको स्मृति किराँत समुदायको गौरव मात्र होइन, सम्पूर्ण नेपालीको साझा सम्पदा हो। उहाँले सुरु गर्नुभएको शासन प्रणालीले आजको नेपालको राज्य व्यवस्था र सभ्यताको आधार तयार गरेको छ। यस अवसरमा हामी सबैले नेपालको संविधानको मूल मर्मलाई आत्मसात गर्दै राष्ट्रिय एकता, भाइचारा, सहिष्णुता, सामाजिक न्याय र समानताको भावनालाई अझ मजबुत बनाउनु पर्दछ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानलाई अक्षुण्ण राख्दै मुलुकलाई समृद्ध, शान्त र विकसित बनाउनु हामी सबैको साझा जिम्मेवारी हो। किराँत एले सम्वत 5086ले हामीलाई यही प्रेरणा दिन्छ कि विविधतामा एकता, सहअस्तित्वमा शान्ति र सहकार्यमा समृद्धि। आजको कार्यक्रममा हाङ यलम्बरको स्मृतिमा स्थापित प्रतिष्ठित हाङ यलम्बर स्मृति आउने आगामी समयमा यसबाट पुरस्कृत हुने र सम्मानित हुने व्यक्तित्वहरूलाई पनि म हार्दिक बधाई प्रकट गर्दछु र यहाँहरूको सफल जीवन र योगदानले समाजलाई प्रेरणा दिनेछ भन्ने विश्वास व्यक्त गर्दछु।